नेपाली विद्यार्थीहरू पढाइमा कमजोर हुँदै गएको नतिजाले देखाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्रको अध्ययनले पढाइको गुणस्तर खस्किँदै गएको देखाएको छ। विद्यालय तहदेखि विश्वविद्यालय तह मात्र नभई अन्य निकायसम्म पनि सिकाइको स्तर कमजोर देखिन्छ। यसले नेपालको शिक्षा नीतिप्रति नै प्रश्न खडा भएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईमा 47.87% मात्रै पास भएका थिए, अर्थात् 52.13% परीक्षार्थी फेल भएका थिए। त्यस्तै माथिल्लो कक्षा पढ्न लागेका 100% विद्यार्थीमध्ये कक्षा 12मा 52.91% मात्रै पास भएका थिए, अर्थात् 47.09% नतिजा नन ग्रेड आएको थियो। विद्यालय तहमा मात्र होइन, उच्च शिक्षाको नतिजा समेत कमजोर देखिन्छ। देशभरबाट झन्डै 80% विद्यार्थी उच्च शिक्षा पढ्ने निकाय भनेको त्रिभुवन विश्वविद्यालय त्रिवी हो। त्रिवीको पास हुने दर 29.33% मात्रै छ। त्यहाँ पढ्ने 70.67% विद्यार्थी फेल हुन्छन्। यो अर्थात् विश्वविद्यालय अनुदान आयोगको सन् 2021-22 को तथ्याङ्कले देखाएको हो। सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयको त उत्तीर्ण दर 25% पनि पुग्न सकेको छैन। कक्षा 5 को नतिजाको सन्दर्भमा सन् 2018 को तुलनामा सन् 2022मा गणित विषयको सिकाइ उपलब्धि घटेको देखिएको छ। सन् 2018 को तुलनामा सन् 2022मा 500 को तुलनामा 484.6 पुगेको देखिएको छ। नेपालीको सिकाइ उपलब्धिमा भनेको खासै फरक नपरेको केन्द्रको प्रतिवेदनमा उल्लेख गरिएको छ। विद्यालय र उच्च शिक्षाको हकमा मात्र नभई शिक्षक सेवा आयोग लगायत विभिन्न निकायले लिने परीक्षाको नतिजा समेत कमजोर देखिने गरेको छ। आयोगले लिने शिक्षक पदको विज्ञापनमा कतिपय विषयमा मागभन्दा कम उत्तीर्ण हुने गरेका छन्। शिक्षक अध्यापन अनुमति पत्रको हकमा अवस्था झन कमजोर देखिएको छ। निम्न माध्यमिक विद्यालय तहको लाइसेन्स परीक्षामा 9.17% मात्रै उत्तीर्ण भएका छन्। गत मङ्सिरमा सञ्चालन भएको परीक्षामा 1,19,679 जना सहभागी भएका थिए, जसमध्ये 10,974 जना मात्रै पास भएका थिए, अर्थात् 90.83%ले पास गर्न सकेनन्। विद्यालय तहको शिक्षाको स्तर कस्तो छ भन्ने विषयमा सरकारले आफै अध्ययन गर्न थालेको छ। त्यसका लागि शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्दै आएको छ। केन्द्रले गत वर्ष कक्षा 5 र 10 को विद्यार्थीको उपलब्धिको परीक्षण गरेको थियो। कक्षा 5 को सिकाइ सक्षमतालाई 4 तह प्री बेसिक, बेसिक, प्रोफिसिएन्ट र एडभान्समा विभाजन गरी विश्लेषण गर्दै आएको छ। कक्षा 10 को सक्षमतालाई 6 तह बिलो बेसिक, बेसिक, प्रोफिसिएन्ट 1, प्रोफिसिएन्ट 2, प्रोफिसिएन्ट 3 र एडभान्समा विभाजन गरी विश्लेषण गर्दै आएको छ। सिकाइ स्तरका हिसाबले विषयगत रूपमा नतिजा फरक फरक रहेको पाइएको छ। केन्द्रका महानिर्देशक जयराम अधिकारीका अनुसार कक्षा 3 को पढाइ तथा गणितीय सिपको राष्ट्रिय परीक्षण 33 जिल्लाका 579 सामुदायिक विद्यालयका 8000 विद्यार्थीमा गरिएको सुनाउँछन्। 2079 सालको एसईमा प्रयोग भएका गणित, विज्ञान र अङ्ग्रेजी गरेर 3 विषयका करिब 10,000 उत्तर पुस्तिका सङ्कलन गरी अध्ययन गरिएको थियो। त्यसमा प्रश्नहरूको कठिनाई स्तर एवं विभेदीकरण क्षमताको अध्ययन गर्दा तिनैवटा विषयका केही प्रश्न रिभ्यू गर्नुपर्ने पाइएको थियो। विद्यार्थीको न्यून सिकाइ उपलब्धि स्तर देखिएको प्रदेशमा सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने केन्द्रको सुझाव रहेको थियो। 50% भन्दा बढी विद्यार्थीले अङ्ग्रेजी विषयको पाठ्यक्रमले तोकेको न्यूनतम सिकाइ सक्षमता हासिल गर्न नसकेको अध्ययनले देखाएको छ। त्यस्तै कक्षा 5 को अङ्ग्रेजी विषयको उपलब्धि स्तर सन् 2012 को तुलनामा सन् 2015मा खस्किँदो क्रममा रहेको पाइएको थियो। विद्यालयले प्रदान गर्दै आएको शिक्षाको गुणस्तर केन्द्रले मापन गर्दै आएको महानिर्देशक अधिकारीको भनाइ छ। उनका अनुसार कमजोर नतिजा देखिएको खण्डमा सरकारलाई शिक्षा नीति परिमार्जन गर्न सुझाव दिने गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले पढाइको गुणस्तर खस्किनुमा विभिन्न कारण औलाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माका अनुसार तल्लो कक्षादेखि नै विद्यार्थी कमजोर हुँदा कक्षा 10 र 12 को नतिजा समेत कमजोर आउने गरेको बताएका छन्। शिक्षा मन्त्रालयले समय सापेक्ष शिक्षा बनाउने भन्दै पाठ्यक्रम तथा परीक्षा प्रणालीमा पनि सुधारको गृह कार्य अघि बढाएको छ। शिक्षा मन्त्री विद्या भट्टराई पाठ्यक्रममा समयापेक्ष सुधार आवश्यक रहेको।
त्यसका लागि संशोधनको कार्य अघि बढाइरहेको बताउँछिन्। त्यस्तै नतिजा कमजोर हुनुका कारण पत्ता नलागेर त्यसमा गर्नुपर्ने सुधारका लागि कार्यदल मार्फत काम भइरहेको उनको भनाइ छ। शिक्षाविद डाक्टर विष्णु कार्की तल्लो कक्षादेखि नै विद्यार्थी कमजोर हुँदा माथिल्लोमा पनि कमजोर नतिजा आएको भन्दै हास्यास्पद भएको बताउँछन्। उनका अनुसार जाँच लिने तरिका नभएकाले विद्यार्थीको सिकाइ क्षमता कमजोर भएको बताउँछन्। 100% करिकुलम बेस पढाउने र जाँच गर्ने गरिएको छ। यसमा विविधीकरण ल्याउनु पर्ने उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नतिजा खस्किनुको कारण र सुधार गर्नुपर्ने विषयमा सुझाव दिन समिति बनाएको छ। परीक्षा सुधार समिति बनेको छ। पूर्व सचिव शङ्कर पाण्डेका संयोजकत्वमा परीक्षा सुधारका लागि समिति गठन गरिएको हो। उक्त समितिले सरकारवालासँग छलफल चलाइरहेको छ।